यो मैले अगाडि भनेका कुराहरूमा सम्पूर्ण कुरा खुलेकै छ। मलाई निर्वाचनमा अधिराज कुमार ज्ञानेन्द्रले हराउनु भयो भनेर उहाँले चाहिँ नि आफ्नो उहाँप्रति द्वेष भाव रहेको पूर्वाग्रह भएको कुरा चाहिँ खोल्नु भएको छ।
त्यति बेला एउटा कानुन थियो नेपालमा, राज परिवारका सदस्यहरू विदेश जाँदा वा आउँदा उनीहरूको ब्यागेज चेकिङ गरिने छैन भन्ने कानुन थियो।
हजुर। अँ।
त्यो कानुनको फाइदा उठाएर ज्ञानेन्द्र र धीरेन्द्र चाहिँ र उनका अरू मतियारहरू पनि यहाँबाट मूर्ति र चरस लगेर जाने,
उहुँ।
उताबाट सुन र हेरोइन लिएर आएर आउने। किनभने सुन चाहिँ यहाँभन्दा इन्डियामा 300 रुपियाँ प्रति तोला महँगो थियो
त्यो बेला
त्यो बेला। इन्डियामा महँगो, यहाँ सस्तो, होइन?
सस्तो।
300 रुपियाँ प्रति तोला महँगो उता। अनि उताबाट सुन लिएर आए, त्यो सुन इन्डियामा पुर्याए, अनि त्यसबाट पैसा कमाउने यिनीहरू। त्यो गराउने ज्ञानेन्द्र र धीरेन्द्र।
अभियुक्तहरूले बानेश्वरमा गोली प्रहार गरेपछि यामाहा एन्डुरो मोटरसाइकलमा चढेर त्यहाँबाट दुईजना चाहिँ नि बानेश्वर चोक हुँदै गौशाला अनि चाबेल अनि यो चाहिँ रिङ रोड हुँदै चाहिँ नि वनस्थली विद्याश्रम विद्यापीठको नजिकसम्म चाहिँ हत्याराहरू मोटरसाइकलमा भाग्दै गरेको विभिन्न व्यक्तिहरूको साक्षी बयानबाट चाहिँ खुल्न आयो। त्यो भने
त्यहाँ शरदचन्द्र शाहले नेपालमा एउटा पत्रकार छ राजा विरोधी, अब त्यसले चाहिँ नि हामीलाई एकदम अप्ठ्यारो पारिरहेछ। त्यति बेला एउटा कानुन थियो नेपालमा, राज परिवारका सदस्यहरू विदेश जाँदा वा आउँदा उनीहरूको ब्यागेज चेकिङ गरिने छैन भन्ने कानुन थियो।
हजुर। अँ।
त्यो कानुनको फाइदा उठाएर ज्ञानेन्द्र र धीरेन्द्र चाहिँ र उनका अरू मतियारहरू पनि यहाँबाट मूर्ति र चरस लगेर जाने,
उहुँ।
उताबाट सुन र हेरोइन लिएर आएर आउने। किनभने सुन चाहिँ यहाँभन्दा इन्डियामा 300 रुपियाँ प्रति तोला महँगो थियो
त्यो बेला
त्यो बेला। इन्डियामा महँगो, यहाँ सस्तो, होइन?
सस्तो।
300 रुपियाँ प्रति तोला महँगो उता। अनि उताबाट सुन लिएर आए, त्यो सुन इन्डियामा पुर्याए, अनि त्यसबाट पैसा कमाउने यिनीहरू। त्यो गराउने ज्ञानेन्द्र र धीरेन्द्र।
सत्य तथ्य कुराहरू धर्मलाई साक्षी राखी सत्य तथ्य कुराहरू म यहाँ वर्णन गर्न गइरहेको छु।
You are watching Latest Nepal.
Vijay sir नमस्कार।
नमस्कार।
आदरणीय दर्शकवृन्द, यहाँले स्क्रिनमा देखिसक्नु भएको छ पूर्व डीआईजी विजयराज भट्टलाई। 2043 सालमा पत्रकार पदम ठकुराठीलाई गोली हानेको केसमा चाहिँ त्यो केसको प्रमुख अनुसन्धानकर्ता भएर कार्य गर्नुभएका व्यक्ति विजयराज भट्ट, पूर्व डीआईजी, आज हामीसँग हुनुहुन्छ।
अब यो केसको सम्पूर्ण सुरुदेखि अन्तिमसम्मको अनुसन्धानकर्ता, मुख्य अनुसन्धानकर्ता म भएको र यो सम्बन्धमा सम्पूर्ण जानकार मध्ये म भएको हुनाले यसमा सत्य तथ्य कुराहरू धर्मलाई साक्षी राखी सत्य तथ्य कुराहरू म यहाँ वर्णन गर्न गइरहेको छु, किनकि यो कुरो नेपाली जनतामा सत्य कुरा जानकारी हुनु जरुरी छ। अब यो घटनाको सम्बन्धमा बताउँछु। 2043 साल भदौ 20 गतेको राति र 21 गतेको बिहान 3 बजेर 30 मिनट 3:30 बजेको समयमा बानेश्वर, पुरानो बानेश्वरमा भुइँतलामा डेरामा सुतिरहेका अवस्थामा तत्कालीन साप्ताहिक विमर्शका अतिथि सम्पादक पदम ठकुराठीजीलाई अज्ञात व्यक्तिहरूले सुतेको अवस्थामा 9mm पिस्तोलद्वारा टाउकोमा गोली प्रहार गरेको घटना भएको थियो। त्यो बेला चाहिँ अहिलेको निर्मला काण्डभन्दा पनि धेरै ठुलो सनसनीपूर्ण, पत्रकारलाई त्यत्रो सम्पादकलाई गोली हानेको केस चाहिँ पत्रकार ठुलो सनसनीपूर्ण केस चाहिँ भएको थियो। र त्यो केस हुँदाखेरि म प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान शाखामा कार्यरत थिएँ। 3-4 दिन म विशेष कार्यालयमा खटिएको थिएँ र जब म 3-4 दिनपछि जब अफिसमा हाजिर भएँ र त्यसपछि चाहिँ नि त्यति बेला उपत्यका बागमती अञ्चल एसपी मोतीलाल बोहराजी हुनुहुन्थ्यो र उहाँले चाहिँ नि अनुसन्धानको यो चाहिँ नि धेरै तहल्का मच्या हुनाले, यो घटनाले ठुलो तहल्का मच्या हुनाले उहाँले चाहिँ नि को व्यक्तिलाई यहाँ चाहिँ अनुसन्धानमा खटाउँदा चाहिँ नि यो केस अनुसन्धान हुन सक्ला भन्ने यसो चिन्तन गरेर उहाँले चाहिँ नि मलाई चाहिँ उहाँले रेकमेन्ड गर्नुभएछ र आई साहबलाई चाहिँ नि उहाँले चाहिँ नि मलाई चाहिँ त्यति बेला मलाई चाहिँ नि फलाना व्यक्ति चाहियो अनुसन्धानलाई भनेर मागेपछि आइजी साहबले मलाई हनुमान ढोकामा काजमा खटाउनु भयो यो केसको अनुसन्धानको लागि। र अनुसन्धान जब मैले हनुमान ढोकामा गएँ, एसपी साहबलाई मैले रिपोर्ट गरेँ त उहाँले के भन्नुभयो भने ल भाइ तपाईँ चाहिँ अनुसन्धानमा अल इन्डिया फर्स्ट आएको अफसर हो र यो केसले चाहिँ ठुलो प्रहरी सङ्गठनलाई ठुलो आक्षेप लगाएको छ र यो केस साह्रै कम्प्लिकेटेड छ, किनकि सुतेको अवस्थामा र चाहिँ गोली हानेको छ, को कसले भने अलिकता क्लु पनि यसमा फेला परेको छैन, तपाईँले यसमा मद्दत गर्नु पर्यो, मलाई सहयोग गर्नु पर्यो, you will be highly rewarded भनेर उहाँले भन्नुभयो। त्यो सुनेपछि मैले के भनेपछि सर रिवार्डको लागि होइन, it's my duty, I will try my best भनेर मैले गरेँ। उहाँले धन्यवाद ल भनेर प्रोसिड अन भन्नुभयो। र तत्काल मलाई म चौथो दिनमा चाहिँ त्यहाँ मैले एटेन्ड गरेको थिएँ, जोइन गरेको थिएँ र मलाई चाहिँ जब तत्काल चाहिँ नि अनुसन्धानको प्रगति विवरण दिँदाखेरि हत्याराले बानेश्वरमा हत्या के अरे यो चाहिँ नि अभियुक्तहरूले बानेश्वरमा गोली प्रहार गरेपछि यामाहा एन्डुरो मोटरसाइकलमा चढेर त्यहाँबाट दुईजना चाहिँ नि बानेश्वर चोक हुँदै गौशाला अनि चाबेल अनि यो चाहिँ रिङ रोड हुँदै चाहिँ नि वनस्थली विद्याश्रम विद्यापीठको नजिकसम्म चाहिँ हत्याराहरू मोटरसाइकलमा भाग्दै गरेको विभिन्न व्यक्तिहरूको साक्षी बयानबाट चाहिँ खुल्न आयो। त्योभन्दा अगाडि ती हत्याराहरू मोटरसाइकलमा कता गए त्यहाँबाट तपाईँले अगाडि अनुसन्धान गर्नुहोस् भनेर मलाई टास्क दिनुभयो। र यो अब मोटरसाइकलको पछि लाग्दा र हत्यारा खोज्दाखेरि झन्डै चाहिँ नि 1-2 महिनाको समय गयो। अब यसमा चाहिँ नि झन्डै मैले 1-1.5 महिनासम्म यो अनुसन्धान गर्दाखेरि तत्कालीन एसपी साहब र काठमाडौँ डिएसपी साहब जसको मुख्य जिम्मेवार थियो उहाँहरू पनि सरुवा हुनुभयो, प्रमोसन भएर जानुभयो, सरुवा र प्रमोसन भएर जानुभयो र म चाहिँ नि अब अनुसन्धानमा खटिने रहेँ। र यो चाहिँ नि त्यो ट्र्याकमा अनुसन्धान गर्दा केही पनि हात लागेन। त्यसपछि मैले चाहिँ नि के गरेँ भने घन्टाघरको छेउमा उ गरेर त्यहाँ जति पनि एन्डुरो मोटरसाइकलहरू आउँथे उहाँहरूलाई चाहिँ रोक्दै इन्टरभ्यू लिँदै गएँ। यो 2043 साल भदौ 20 गते र 21 गतेको बिहानी पख तपाईँ कहाँ हुनुहुन्थ्यो, तपाईँको मोटरसाइकल कता थियो, तपाईँको मोटरसाइकल कतै चोरी भएर कुनै चोरले चाहिँ युज गरेको त थिएन भनेर सारा इन्टरभ्यू लिन लाएँ। र यही किसिमले धेरै समयमा पनि यो चाहिँ खुल्न आएन। र मलाई चाहिँ उहाँ बोलाउने एसपी साहब पनि डिएसपी साहबहरू पनि सरुवा भएर जानुभयो र अब म चाहिँ नि त्यहाँ एक्लै अनुसन्धानमा त्यति खटिन लागेँ। र त्यसपछि चाहिँ नि त्यहाँ हनुमान ढोकामा बस्दाखेरि मलाई चाहिँ नि अब यहाँबाट यो अनुसन्धान निकै कम्प्लिकेटेड छ भनेर मैले अब आफ्नै दरबन्दी हेडक्वार्टरमा जान पाए हुन्थ्यो भन्ने लागेको थियो। तर त्यो कुरा मैले गर्दाखेरि मलाई त्यहीँ पोस्टिङ गरेर मेरो सरुवा नै हनुमान ढोकामा उपत्यका अपराध अनुसन्धान समूह प्रमुखमा नै सरुवा गरिदिनु भयो। भनेपछि त्यसपछि यो सम्पूर्ण केसको अनुसन्धानको जिम्मेवारी मेरो टाउकोमा आयो। मैले तत्कालीन डिआई साहबलाई पनि गर्दाखेरि डिआई साहबले यो केस जसरी पनि तपाईँले सल्भ गर्नै पर्छ, त्यसपछि चाहिँ जहाँ सरुवा जान माग्नुहोस्, यो सल्भ नगरिकन तपाईँ कहीँ जान पाउनुहुन्न भन्ने दिएपछि मैले ओके सर भनेर त्यो काममा लागेँ। र विगत अब के भयो त्यसपछि मैले धेरै चिन्तन मनन गरेँ र जुन रुटमा हामी गइराखेका थियौँ त्यो रुट चाहिँ गलत रहेछ भन्ने मलाई लाग्यो र मैले नयाँ रुट पाइलाएँ। त्यसपछि के गरेँ भने अब नयाँ त्यसमा सूत्र एउटा थियो 9 mm पेस्तोल।
9 mm पिस्तोल क्रिमिनलको हातमा सितिमिति हुँदैन थियो। त्यसकारणले मैले अब जति पनि हनुमान ढोकामा एकै दिनमा हनुमान ढोकामा विभिन्न अपराधमा दर्जनौँ अपराधीहरू चाहिँ अभियुक्तहरू समातेर आउँथे र मैले हरेकको इन्टरभ्यू लिँदा हरेकलाई सोधपुछ गर्दाखेरि एउटै कुरा सोध्थेँ, यस्तो ट्याक ट्याक गर्ने यो रिभल्भर पेस्तोलहरू कोसँग छ, पेस्तोल कोसँग छ ल बताऊ भनेर हरेकलाई इन्टरभ्यू लिँदै गरेका थिएँ। यही सिलसिलामा धेरै इन्टरभ्यू लिएपछि हजारौँसँग इन्टरभ्यू लिइसकेपछि एकजनाबाट के भने यस्तो एउटा हतियार चाहिने एकचोटि एउटा चाहिने विकास गुरुङ भन्नेसँग छ भन्ने मैले सुनेको छु भन्ने भयो। भनेपछि अब म विकास गुरुङ भन्ने को हो के हो भनेर उहाँको खोजीमा लागेँ। नभन्दै तत्काल काठमाडौँ उपत्यकामा चोरीका घटनाहरू गर्ने र ठुल्ठुलो चाहिँ नि एकदम नामो चोरको रूपमा रहेको विकास गुरुङलाई चाहिँ नि खोजेको गर्दाखेरि पत्ता लगाएँ र सोल्टी होटलको पछाडि वाफलमा चाहिँ नि डेरा गरेर बस्छ भन्ने कुरो थाहा पाएँ। र त्यो भएपछि मैले विभिन्न गुप्तचरहरूलाई वाफलमा त्यहाँ पठाउँदाखेरि त्यो बस्ने केटाहरू चाहिँ त्यहाँ डेरामा बस्ने चाहिँ पोखरातिर कतातिर गएका छन् भन्ने जानकारी पायो र अब कति बेला फर्किन्छन् र त्यो पछि तिनीहरूलाई म क्याप्चर गर्छु भन्ने सम्झेर मैले त्यहाँनिर एउटा कोठा खोजेर एउटा सहीलाई चाहिँ मैले त्यहाँ राति सुत्ने डेरा बनाएर राखिदिएँ। र त्यो सही चाहिँ राति दिनभरि अफिसमा काम गर्थे र राति चाहिँ नि त्यहाँ डेरा गरेर सुत्थे त्यहाँ। र त्यो कोठामा जहाँ मैले शङ्कित व्यक्तिहरू बस्थे त्यो कोठामा बत्ती नबलेको, बत्ती बले नबलेको अथवा इन भएको नभएको वाच गर्दै राखेको थिएँ। र त्यही सिलसिलामा एकजना स्थानीय व्यक्ति, समाजसेवी व्यक्तिले यो सबलाई चाहिँ नि गतिविधि नियालेर आएका रहेछन् र उनी चाहिँ नि मलाई चिन्ने के रहेछन्, उनीहरूले चाहिँ नि जे होस् एकचोटि चाहिँ नि यो उनले कहाँबाट थाहा पाएछन्, विशेष प्रयोजनको लागि त्यो सही त्यहाँ बसेको भन्ने चाहिँ नि उनले कता कताबाट चाल पाएर हनुमान ढोकामा आउनुभएछ। र मलाई के भन्नुभयो भने ल हजुर के प्रयोजनलाई उहाँलाई राख्नुभएको, विशेष प्रयोजन छ अनुसन्धानको, बरु म त समाजसेवी, म सहयोग गर्छु भनेपछि मैले चाहिँ नि ल यो गोप्यता भङ्ग नहोस् भनेर के उहाँलाई चाहिँ तपाईँको एरियामा त्यहाँ बस्ने एउटा नामो चोर हो, तपाईँको यो पनि चोरी गर्ला त्यस कारणले भनेपछि उहाँले चाहिँ म चाहिँ नि आएको उहाँ आउँदा साथ इन भएपछि हजुरलाई खबर गर्छु भन्नुभयो। र एक दिन चाहिँ उहाँले दिउँसो मलाई टेलिफोन गर्नुभयो, इन भनेर टेलिफोन गर्नुभयो। भनेपछि हामी राति नै समाउने किसिमले हामी राति 10 10:30 बजेको समयमा यो हाम्रो फौज लिएर हामी त्यहाँ गयौँ र पहिले घरमा छ कि छैन भन्ने, इन छ कि छैन भन्ने देख्न नलाग्दा इन रहेछ। घरबेटीलाई इन्डाइरेक्टली सोध्यौँ, हाम्रो साथी हुनुहुन्छ यहाँ चाहिँ नि कहाँ जानुभएको छ भने उहाँ चाहिँ आज बाहिर जानुभएको छ, राति हाम्रो राति अबेर हुन्छ, उहाँलाई चाहिँ ढोका नलाइदिनु, मेन गेट चाहिँ नलाइदिनु होला भनेर गएका छन्। भनेपछि अब हामी त्यो ठाउँ आउने बाटो ढुकेर रातभरि बस्यौँ। बिहानी पख त्यो मध्ये मोटरसाइकलमा दुईजना आए। उनीहरूले यो यहाँ पारिपट्टि यो पाटनको एरियामा सानेपातिर एउटा विदेशीको घरमा चोरी गरेर इलेक्ट्रिक टाइपराइटर बोकेर झोलामा लिएर आएका रहेछन् दुईजना। त्यो मध्ये अब त्यो भएपछि हामीले समात्यौँ र उनको डेरा खानतलासी गर्दा पदम ठकुरालीलाई गोली हानेको जुन चाहिँ नि तत्कालका भोलिपल्ट पर्सिपल्टका जुन चाहिँ पत्रिकाहरू थिए ती पत्रिकाहरू मात्रै त्यहाँ राखेको देखियो। भनेपछि त्यही पत्रिकाको आधारमा तिनीहरूलाई समातेर ल्यायो। त्यो मध्ये एउटा अभियुक्त चाहिँ त्यो राजु लामा भन्ने चाहिँ अभियुक्त चाहिँ त्यसमा रहेछ, अर्को चाहिँ नि त्यो घटनामा सम्मिलित नभएको रहेछ। अनि हनुमान ढोकामा ल्याएर सोधपुछ गरेपछि त्यो साप्ताहिक देशान्तर पत्रिकामा एउटा के आएको थियो भने एउटा झ्यालबाट हात हालेर सुट गरेर राखेको एउटा कालो छायाको रूपमा एउटा चित्र बनाएको पत्रिकामा छापेको थियो। मैले चाहिँ यो कालो छाया कुन हो, यो फोटोले के तस्बिरले के देखाउँछ भन्दा एउटा व्यक्तिले झ्यालबाट हात हालेर एउटा व्यक्तिलाई गोली हान्दो रहेछ भनेर चाहिँ उसले जवाब दिने। अब यो कालो छाया भनेको को हो भन्ने त्यो किसिमले सोधपुछ गरेँ र उहाँले अन्तिममा त्यो व्यक्तिले केही सिप लागेन, धेरै समयपछि त्यो व्यक्तिको बारेमा बतायो। आफू सम्मिलित चारजना भएर गोली प्रहार गरेको र सुटर चाहिँ नि पोखरामातिर अथवा पश्चिमतिर कतैतिर लुकेर बसेको छ भन्ने कुरो बतायो। त्यसपछि चाहिँ नि अब त्यसपछि फेरि उसकै उसमा एकजनालाई भैरवबाट समातेर ल्यायौँ है। र यसमा चाहिँ नि सबैजना गरेपछि त्यसपछि हामीले यो केसलाई चाहिँ नि गहनतम रूपले अध्ययन गरेर अनुसन्धान गरेर र सम्मानित राजा वीरेन्द्रबाट विशेष अदालत, मध्यमाञ्चल विशेष अदालत यही केस मात्र हेर्नको लागि गठन गरिबक्स्यो र मध्यमाञ्चल विशेष अदालतमा यो केसलाई हामीले चाहिँ नि दायर गऱ्यौँ र विशेष अदालतबाट चाहिँ नि यो केसको चाहिँ नि फैसला हुँदै गयो। र यही बिचमा चाहिँ मुख्य सुटर चाहिँ नि अभियुक्त चाहिँ पक्राउ भएको थिएन र पछि चाहिँ त्यो अभियुक्तलाई पनि हामीले समात्यौँ, विशेष अदालतमा दाखिल गऱ्यौँ। यसमा चाहिँ नि तीनजना चाहिँ नि त्यो चाहिँ नि यो यिनीहरूलाई अभियुक्तहरूलाई चाहिँ नि यो अपराधमा लगाउने तीनजना व्यक्तिहरू, दुईजना अरू सहयोगीहरू र चारजना चाहिँ नि यो चाहिँ नि गोली हान्नमा, प्रहार गर्नमा सम्मिलित गरेर 9 जनामाथि हामीले मुद्दा चलायौँ। र सम्मानित मध्यमाञ्चल विशेष अदालतमा पनि त्यो अभियुक्तले, मेन सुटरले साबिती दिए बयान दिएको एउटा नौलो उदाहरण चाहिँ मैले यसमा देखेँ। अब त्यो सुटर चाहिने कस्तो थियो भने यसमा मलाई एउटा विशेष चाहिने के आयो भने सुटरलाई मैले विभिन्न उसलाई चाहिने प्रोत्साहित गर्दै उसलाई चाहिने शेरको बच्चा हो, झुट बोल्दैन, शेरको बच्चाले घाँस खाँदैन भनेपछि हो सर हो सर भन्दै जान्छ र ल ल त्यसो भए ठकुराठी सम्पूर्ण भन भनेपछि करारले चाहिँ त्यो सबै कुरो बताइदियो, बयान दियो। र एउटा नौलो कुरो प्राय अदालतमा चाहिने अभियुक्तहरूले इन्कारी बयान गर्छन्, तर यो केसमा सुटरले मध्यमाञ्चल विशेष अदालतमा पनि सम्पूर्ण रूपमा आदिदेखि अन्तिमसम्ममा साबिती बयान दिएको छ, अदालतको समक्ष दिएको छ। त्यसपछि त्यो अदालत त्योबाट फैसला भएपछि फेरि सर्वोच्चमा मुद्दा गयो र सर्वोच्चबाट पनि हदैसम्मको अभियुक्तहरूलाई सजाय चाहिँ नि भयो। र यो केसमा चाहिँ नि विभिन्न निकै अनुसन्धान गरेर निकै गाह्रो भएर हामीले रात दिन चाहिँ नि नसुत्न पाएन, टाइम समयमा खान पाए, एकदमै निकै परिश्रम गरेर अन्ततोगत्वा चाहिँ यो केस चाहिँ सफल भयो। अब यो केसमा सम्पूर्ण रूपमा म जिम्मेवार थिएँ, किनभने अनुसन्धानमा, किनभने म उपत्यका अनुसन्धान समूह प्रमुख थिएँ र मेरो थाप्लोमा यो केस चाहिँ नि आइपरेको थियो र भगवानको कृपाले यो केस चाहिँ नि अनुसन्धान भयो। मलाई पनि त्यति सुरुमा त मलाई पनि होप थिएन, केस अनुसन्धान हो भन्ने होला भन्ने होप थिएन, तर बिचमा चाहिँ यो चाहिँ भगवानको कृपाले यो चाहिँ सम्पूर्ण भयो। र यही सिलसिलामा के भयो भने र अब यो सिलसिलामा यो घटना बारेमा त 43 सालको कुरो भयो र सम्पूर्ण कुरा अभियुक्तहरूले सजाय पनि पाए यसमा, तर हाल आएर के कारणले हो अहिले यो चाहिँ पुनः तातेको छ, यो चाहिँ भाइरल भइराखेको छ। यो त्यस कारणले यो घटनामा कहीँ कतैबाट नखुलेका, सुन्दै नसुनिएका केही अनौठा र अप्रमाणित कुराहरू पनि, तथ्यहरू पनि, अहिले आरोपहरू पनि ठकुराठीजीको अन्तर्वार्तामा सुनिन आयो। त्यस कारणले मैले उहाँले केही व्यक्त गर्नुभएका कुराहरू टिपोट गरेर पनि ल्याएको छु र त्यसको बारेमा सत्य तथ्य के हो यो चाहिँ नि जनता सामु, नेपाल जनता सामु प्रष्ट पार्नु मेरो आफ्नो राष्ट्रिय कर्तव्य सम्झेको हुनाले म यसमा प्रष्ट पार्न चाहन्छु। अब यो अनुसन्धानमा खुल्दै नखुलेका कतिपय विरोधाभास, सङ्गीन आरोपहरू ले सही अनुसन्धानलाई पनि अहिले अनावश्यक रूपमा जनतामा भ्रम सिर्जना हुने भएकोले यो घटनाको प्रारम्भदेखि अन्तिमसम्म अनुसन्धान गर्ने मुख्य व्यक्ति र सम्पूर्ण कुराको जानकार राष्ट्रसेवक भएकोले प्रश्न पार्न जरुरी सम्झेको छु। ठकुराजीले भन्नुभएको छ, गोली हान्ने मान्छेले दिएको बयानमा तत्कालीन अधिराज कुमार ज्ञानेन्द्रले जगतले जे भन्छ त्यही गर, मुद्दा मिलाउने काम मेरो भयो भनेर आश्वासन दिए पछि मात्र गोली हान्न तयार भएको हो भनेर उहाँले चाहिँ तत्कालीन अधिराज कुमार ज्ञानेन्द्रलाई चाहिँ दोष लगाउनु भएको छ। अब यसमा के छ भने गोली हान्न लगाउने व्यक्तिले के भन्छन् भने, उहाँले के भन्नुहुन्छ भने मैले पहिले देखेको थिएन, जब प्रहरीले शनाखत गर्न बोलाउँदा बल्ल मैले उहाँलाई देखेको हुँ पनि भन्नुभएको छ। र राजा ज्ञानेन्द्रले हान्न लगाएको केही प्रुफ छैन भनेर पनि पत्रकारले सोद्धाखेरि केही प्रुफ छ भनेपछि प्रुफ पनि छैन भनेर उहाँले चाहिँ भन्नुभएको छ। र यही सिलसिलामा अब जब उहाँले अन्तर्वार्ता दिँदै हुनुहुन्थ्यो त्यो बेलामा उहाँको म्याडम त्यहाँ आएर इन्टरभ्यू दिइरहेको ठाउँमा आएर उहाँले रिसाउँदै आफ्नो श्रीमानलाई के भन्नुभयो भने ज्ञानेन्द्रले हान्न लगाएको भन्ने कुनै प्रुफ नै छैन, किन चाहिने नचाहिँदो कुरा गरिराख्नु भएको भनेर पनि उहाँले रिसाउँदै उहाँले टोक्नु भएको पनि छ। र यो अब ठकुराजीले के भन्नुभएको छ भने ज्ञानेन्द्रको संलग्नता छ भन्ने कुरो मिसिलमा सुटरको बयानमा चाहिँ उल्लेख छ भन्ने कुरा भन्नुभएको छ, जो कुरा 1% पनि सत्य होइन। अर्थात् यो घटनामा राजपरिवारका कुनै सदस्यको कुनै पनि ती चाहिँ हामीले अनुसन्धान गरेर कुनै व्यक्तिको बयानमा, उनीहरूको भनाइमा, कुनै व्यक्तिकोमा पनि राजदरबारका कुनै सदस्यहरूको नाम चाहिँ नि खुल्न आएकै छैन। भनेपछि यो चाहिँ नि त्यति चाहिँ नि यो कुरा अहिले मैले सुन्दाखेरि मलाई चाहिँ नि आश्चर्यजनक लाग्यो, किनकि न त यो कुरा त्यति गहन अनुसन्धानबाट कोही कोही कतै खुल्नेको पनि छैन भने बयानमा हुने त कुरै भएन। अब यसको लागि त्यो सम्पूर्ण कुराहरू सत्यताको लागि जुन जुन ठाउँमा अदालतमा, मध्यमान अदालतमा, सरकारी वकिल कार्यालयमा, प्रहरी कार्यालयमा, सर्वोच्च अदालतमा र विभिन्न कानुन पत्रिकामा होलान्, त्यसमा चाहिने यी सबै कुराको चाहिने यथार्थ चाहिँ मिसिल चेक गरेर यथार्थ कुरा चेक गरेर यसको पुष्टि गर्न सकिन्छ। अर्थात् यो घटनामा राजपरिवार कुनै व्यक्तिको कुनै पनि किसिमको संलग्नताको कुनै पनि कुरा कोही कसैबाट खुलेकै छैन। अब मैले सोधपुछ गरेपछि अन्य पुलिस टिम, अब यो घटनामा के छ भने मैले सोधपुछ गरेपछि अब मेरो चाहिँ अनुसन्धान र मेरो भर्सनमा मैले जुन रिपोर्ट गरेँ यो दैनिक रिपोर्ट गर्नु पर्थ्यो, दरबारसम्म पनि दैनिक रिपोर्टहरू यसमा जान्थ्यो। भनेपछि डेली रिपोर्ट दरबारबाट मागिन्थ्यो। यसमा एकछिन रोकिदेऊ न यहाँ बहिनी। यो घटनामा मैले अभियुक्तहरूसँग सोधपुछ गरेपछि दैनिक रूपमा जुन मैले रिपोर्ट पठाउँथेँ, राजदरबारबाट डेली प्रोग्रेस रिपोर्ट माग हुन्थ्यो। मैले सिलसिलेवार चाहिँ नि जो दरबारमा पठाउँथेँ, राजा वीरेन्द्रबाट स्वयं सम्पूर्ण कुराको चाहिँ जानकारी लिइबक्सिन्थ्यो र मैले पठाएको रिपोर्टमा को सत्यता जाँच गर्नलाई र यसमा अरूहरूलाई पनि प्रहरीका यसमा अरू अधिकृतहरूको टिमहरूले पनि सोधपुछ गर्थ्यो, डिआई साहबहरूले सोधपुछ गर्थ्यो अभियुक्तलाई र आई साहबले समेत गर्थ्यो र एकजना चाहिँ सेनाको वरिष्ठ अधिकृत पनि यसमा सम्मिलित हुन आएको देखेपछि सैनिक सेनाका उच्च तहका अधिकृतहरूबाट समेत दर्जनौँ व्यक्तिहरूबाट ले सोधपुछ गरेको यो घटनामा उदाहरण छ। अब नेपालको अपराध इतिहासमा सबैभन्दा महत्त्वपूर्ण धेरै मानिसहरूबाट सोधपुछ गरिएको र तहल्का माचिएको यो चाहिने केस चाहिँ देखिन आउँछ। हाल चाहिने यो चाहिने निर्मला पन्तको केसभन्दा पनि झन चाहिने तहल्का माचिएको तत्कालीन अवस्थाको केस थियो। अब राजाबाट सोध एकपटक यसमा अचम्मको कुरो के भयो भने डिआई साहबले मलाई एउटा कुरा भन्नुभयो कि राजा वीरेन्द्रबाट म यसमा चाहिँ अभियुक्तहरूसँग सोधपुछ गर्न चाहन्छु भनेर खबर आएको छ। यो अभियुक्तहरूलाई हातपात नगर्नु, फेरि उहाँहरूले चाहिँ नि हामीले कुट्यो पिट्यो भन्ने भन्लान् र तपाईँको जागिर जाला है भनेर विचार गर्नु भनेर डिआई साहबले भनेपछि मैले भने मैले चाहिँ नि हातपात गरेकै छैन, उ गरेको छैन भनेपछि त्यो भयो। त्यो कुरो मैले अभियुक्तहरूमध्ये लाई सुनाउँदा उहाँले के भन्नुभयो भने ओहो हामीले अब अप्ठ्यारो पोजिसनमा पऱ्यौँ, अब राजाको अगाडि कसरी मुख देखाउने, बरु हामीले चाहिँ नि राजाले सोध्न नसोधे भए हुन्थ्यो, हामी जे जति भन्नुपर्छ तपाईँकै अगाडि हामी सम्पूर्ण सत्य कुरा बताइदिन्थ्यौँ भन्यो। तर पछि गएर यो चाहिँ कार्यक्रम राजाले सोध्ने कार्यक्रम चाहिँ क्यान्सल भयो भन्ने चाहिँ डिआई साहबबाट खबर आयो र प्रोसिड अन भनेर उहाँले भन्नुभयो। त्यसपछि अगाडिको सोधपुछ अगाडि बढ्यो। यो अब राजदरबारबाट यसमा के हुन्थ्यो भने पुरै फलोअप हुन्थ्यो। ठुल्ठुला केसहरूमा उपत्यकामा हामीलाई चाहिँ नि सम्पूर्ण ठुल्ठुला केसहरूमा ड्रगका ठुल्ठुला माफिया समातेका यस्ता यस्ता ठुल्ठुला घटनाहरूमा राजदरबारबाटै मोनिटर हुन्थ्यो। राजदरबारबाट सोधपुछ हामीले दैनिक चाहिँ नि प्रगति रिपोर्ट हामीले पठाउनु पर्थ्यो। यस कारणले त्यो थियो। यस कारणले यो चाहिँ नि मुद्दा अब त्यस कारणले यसमा के आयो भने अर्को कुरो तत्कालीन अधिराज कुमार ज्ञानेन्द्रको संलग्नता छ कि छैन भन्ने कुरामा उहाँले के भन्नुभयो भने यो चाहिँ अभियुक्तहरूलाई राजा ज्ञानेन्द्रले चाहिँ नि तत्कालीन अधिराज कुमारले यो तिम्रो मुद्दा मिलाउने काम भइहाल्छ भनेर भन्नुभएको कुरो कहीँ कताबाट पनि खुल्न आएन र यो चाहिँ प्रश्न पनि देखिँदैन। किनकि यो कुरो पछि चाहिँ यो मुख्य अभियुक्त चाहिँ नि जुन सुटर थियो विकास गुरुङ चाहिँ जब चाहिँ सेन्ट्रल जेलमा बसेर जब चाहिँ मुद्दाको पेशीमा चाहिँ नि अदालतमा आउँदाखेरि अदालतमा उहाँ मबाट प्रभावित भएर म पोखराको केसको बारेमा पनि बताउँछु, मलाई डिएसपी साहबलाई एकचोटि भेट गर्न भनिदिनु भनेर त्यो खटिने प्रहरी कर्मचारीले मलाई खबर ल्यायो। मैले डिआई साहबलाई रिपोर्ट गरेँ र पोखराको केसको बारेमा बताउने कुरा बताएपछि डिआई साहबले ल जेलरको सँगै राखेर सेन्ट्रल जेलमै गएर वहीँ सोधपुछ गर्दा हुन्छ भन्ने आदेश पाएपछि म सेन्ट्रल जेलमा गएँ। जेलर साहबको कोठामा अभियुक्त विकास गुरुङलाई बोलाएर ल पोखराको केसको बारेमा ल भन भनेर सोद्धाखेरि उहाँ के भन्यो भने एकपटक चाहिँ नि हामी चाहिँ नि पोखरा एयरपोर्टको बाहिरपट्टि 4-5 जना बसेर मुमफली बदाम खाँदै थियौँ। त्यो बेलामा चाहिँ नि पेन्सन क्याम्प लागेको थियो। एउटा बुढो चाहिँ नि रिटायर आर्मी चाहिँ नि रक्सी खाएर पेन्सन थापेर रक्सी खाएर त्यहाँ आएर हाम्रो छेउमा दिशा गर्न लाग्यो र हामीले चाहिँ नि त्यहाँ किन गरेको भन्दाखेरि हामीसँग वाद विवाद गर्यो र हामीले चाहिँ नि रिसाएर 4-5 जना त्यो बुढालाई कुट्दाखेरि त्यो बुढो मऱ्यो। त्यसमा हाम्रो संलग्नता छ भनेर चाहिँ विकास गुरुङले कहीँबाट कसैबाट शङ्का नगरेको केसमा आफैले आफ्नो विरुद्ध चाहिँ नि केस उजागर गर्यो। यसबाट के देखिन्छ भने जुन चाहिँ नि उहाँले भन्नुभएको छ मेरो केस मिलाइदेऊ स्याङ्जाको भन्ने कुरा नै आएन, किनभने विकास गुरुङले त आफूमाथि त केस थप्दै गएको छ, उसले चाहिँ नभएको मलाई बोलाएर गएको छ। त्यसपछि मैले पोखरामा त्यो केसको बारेमा पोखराको चाहिँ प्रहरीलाई जानकारी गराएँ र सम्भवतः त्यो केस चल्यो होला, त्यसमा अन्य अभियुक्तको साथै यी अभियुक्तहरू जो जो सम्बन्धित थिए तिनीहरूमा कारवाही भयो होला। त्यस कारणले यसमा चाहिँ नि यो चाहिँ नि राजपरिवारका कुनै सदस्यको हात भयो भन्ने कुरो स्वतः प्रमाणित हुँदैन। यसबाट यो कुरो काल्पनिक कुरा हो भन्ने प्रमाणित हुँदैन र झन् मध्यमाञ्चल क्षेत्रीय विशेष अदालतमा गरेको बयान सर्वोच्चबाट दिएको फैसलाले हदैसम्म सजाय पाएको छ भनेपछि बचाउँछु भन्ने कुरो जब चाहिँ कार्यान्वयन भएन, झन् फस्यो भनेपछि यो कुरो ती अभियुक्तहरूले पनि हामीलाई चाहिँ झुट्टा आश्वासन भयो भने के कुरा खुल्दैन थियो र। त्यसमा अब विकास गुरुङले अदालतबाट खबर पठाएको कुरो आइहाल्यो। त्यसपछि यो मुद्दा अब उहाँले के भन्नु, ठकुराठीजीले भन्यो भने मेरो मुद्दा किन नचलाइदिएको भनेर भन्दा प्रहरीको ठुला हाकिमले भन्यो तिम्रो मुद्दा मुल्तबी अर्थात् डिसमिसमा जाला जस्तो छ भन्ने कुरो उहाँले व्यक्त गर्नुभएको छ। यो कुरो यथार्थ छँदै थिएन। त्यहाँ भएको हामीलाई चाहिँ नि दरबारबाट निकै ताकेता आए गर्थ्यो, दैनिक चाहिँ नि हामी लागेका थियौँ। केस कम्प्लिकेटेड भएको, कुनै सूत्र आधार प्रमाण घटनास्थलमा नभेटिने यो भावनाले यसमा चाहिँ समय लागेको थियो र उहाँले भनेअनुसार भएको थिएन। यो चाहिँ नि भदौको केस चाहिँ नि त्यही 43 सालको अन्तिमतिर चाहिँ नि यो केस चाहिँ नि करिब टुङ्गोमा आइसकेको थियो। त्यस कारणले कसै कुनै व्यक्तिले हामी रात दिन चाहिँ नि यो केसले हामीलाई चाहिँ नि उठ्न खान बस्न दिएको थिएन भने मुल्तबीमा र डिसमिसमा जाने त सपनामा पनि थिएन भनेपछि यो कुरा पनि मिल्न आएन। अनि त्यस कारणले यसको चाहिँ नि हामीलाई चाहिँ यो केसमा चाहिँ सल्भ भएन भने हाम्रो जागिरको सवाल भएको थियो है, त्यो रात दिन लागेका थियौँ र अन्तमा यो केस सफल भयो। अच्छा, उहाँले चाहिँ अर्को कुरो एउटा चार्ज चाहिँ नि तत्कालीन अधिराज कुमारलाई के चार्ज लगाउनु भएको छ भने भक्तपुरमा भूपतिन्द्र मल्लको गजुर राति चोर्न लाग्दा डिएसपी रूपक शर्माले लिखित ल्याउनु भोलि 10 देखि 5 बजे भित्रमा प्रहरी लगाएर भए पनि मै निकाल्न लगाउँला भनी चोरहरूलाई भनेर छडिदिएको भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको छ। अब यो कुरो चाहिँ सम्भव नै देखिँदैन। अच्छा, यो 2046 सालको आन्दोलनमा यो काङ्ग्रेस कम्युनिस्टहरूले एउटा नारा चाहिँ पम्पलेट लाउने अथवा भाषणहरूमा एउटा कुरा के चाहिँ प्रोपोगन्डा फैलाएका थिए भने तत्कालीन बडा महारानीको नाममा, पम्पादेवीको नाममा स्विस ब्याङ्कमा ठुलो करोडौँ डलर रकम जम्मा गरेको छ र तत्कालीन अधिराज कुमार ज्ञानेन्द्रले चाहिँ ऊ चाहिँ भक्तपुरमा गजुर उठाउन लगाएको भन्ने प्रोपोगन्डा चाहिँ फैलाएको चाहिँ सुनिएको थिए। जति बेला रूपक शर्मा चाहिँ भक्तपुरमा हुनुहुन्थ्यो, उहाँ चाहिँ मेरो झन्डै झन्डै समकालीन नै हुनुहुन्छ र त्यति बेला सायद म पनि हनुमान ढोकामा थिएँ। त्यो केस भएको भए चाहिँ मलाई चाहिँ जानकारी नै हुन्थ्यो र पछि चाहिँ रूपक शर्माजीलाई पनि यो केस कि यो हल्लाको विषयमा के हो भनेर यस्तो हल्ला भयो भनेपछि उहाँले गर्दाखेरि यो सबै प्रोपोगन्डा फैलाएको हो भन्ने कुरा रूपक शर्माले मसँग व्यक्त गर्नुभएको थियो। त्यस कारण यो पनि मलाई मेरो विश्वासले के भन्छ भने यो सबै प्रोपोगन्डा फैलाएको हो, राजपरिवारलाई कमजोर पारेर आन्दोलन सफल पार्नलाई यो प्रोपोगन्डा फैलाएको भन्ने मलाई विश्वास भयो। अब 2046 सालको आन्दोलनमा यो चाहिँ काङ्ग्रेस कम्युनिस्टले चलाएको हल्ला हो भन्ने कुरो यो चाहिँ नि मैले विश्वास गरेँ। अब काङ्ग्रेस कम्युनिस्ट अब एउटा कुरो ठकुराजीले के भन्नुभएको छ भने उहाँले आफ्नो अन्तर्वार्तामा राजा तत्कालीन अधिराज कुमार ज्ञानेन्द्रले नेपालबाट मूर्ति र चरेस चाहिँ विदेश पठाउने र विदेशबाट सुन र हेरोइन नै नेपालमा ल्याउने भन्ने एउटा कुरा उहाँले चाहिँ नि व्यक्त गर्नुभयो। र काङ्ग्रेस कम्युनिस्ट उहाँले के भन्नुभयो भने काङ्ग्रेस कम्युनिस्ट इन्डियातिर गइहाले र यहाँ भएका विद्यार्थी जति छन् ती सबैलाई हेरोइनमा फसाइदियो भने 20 वर्षसम्म अकण्टक राज्य चलाउन सकिन्छ भनेर भनेका छन्। अब र त्यसका पत्रकारले सोद्धाखेरि यसमा तपाईसँग प्रमाण छ भन्दाखेरि मसँग प्रमाण छैन, मैले भेटेका मान्छेहरूले गरेको कुराको आधारमा मैले भनेको हुँ भनेर यस्तो अपुष्ट चाहिँ नि सङ्गीन आरोप उहाँले लगाउनु भएको छ। अब यसमा चाहिँ नि अब कुरो के आउँछ भने त्यस्तो अरबौँ अरब चाहिँ नि को चाहिँ नि विभिन्न होटल उद्योगहरूमा लगानी भएका त्यस्तो सम्पन्न राजा अधिराज कुमारले एउटा के भूपन्ती मल्लको गजुर चोरेर बेचेर धनी होला कल्पना होला भन्ने कल्पना पनि गर्न सकिन्न। र अर्को कुरो के छ भने उहाँले के भन्नुभयो भने यहाँ एयरपोर्टमा उहाँहरूको चाहिँ लगेज चेक हुँदैन थियो, उहाँले पठाएको सामान चेक हुँदैन थियो भने अब यहाँबाट चरेस चाहिँ विदेश पठाउँदा विदेशमा पनि मिलाएको थियो, विदेशमा चाहिँ नि अनुसन्धान हो के अरे छानबिन जाँच हुँदैन थियो, त्यो मान्छे पक्राउ पर्दैन थिए। एउटा कुरो यो आयो, त्यस कारणले यो पनि काल्पनिक कुरा देखेर। अर्को कुरो विदेशबाट सुन र हेरोइन ल्याउँथे भन्ने कुरो यो अब कस्तो काल्पनिक आयो, नेपालभन्दा विदेशमा 50औँ गुणा महँगो हेरोइन हुन्थ्यो, अर्थात् विदेशबाट नेपालमा आउने होइन हेरोइन, नेपाल चाहिँ बाट विदेशमा जान्थ्यो। उल्टो कुरा भयो, किनकि हेरोइनको उत्पादन गोल्डन ट्रायङ्गलमा हुन्छ। गोल्डन ट्रायङ्गल भनेको थाइल्यान्ड, बर्मा र लाओसको एउटा सीमा जङ्गल छ, त्यो जङ्गलमा त्यहाँ चाहिँ अपराधीहरूले ठुलो मात्रामा चाहिँ आफ्नो सैनिकहरू राखेर ठुलो मात्रामा अफिमको खेती गर्छन्, त्यसबाट हेरोइन उत्पादन गर्छन् र त्यो हेरोइन चाहिँ बर्मा हुँदै इन्डियाको बाटो कलकत्ता यता हुँदै नेपालमा आउने र नेपालबाट एयरपोर्टको इत्यादि बाटो हुँदै विदेशमा जाने, यहाँबाट निकासी हुने चाहिँ नि ट्रान्जिट पोइन्टको रूपमा रहेको। र मैले हनुमान ढोकामा 2.5 वर्ष बसेँ, जुन चाहिँ यो केसको सिलसिलामा मैले गरेँ त्यो अनुसन्धानमा 2.5 वर्ष चाहिँ लगातार बस्दाखेरि दर्जनौँ दर्जन व्यक्तिहरूलाई हामीले चाहिँ विदेशमा लागु औषध पठाइराखेको अवस्थामा पक्राउ गऱ्यौँ, कारवाही गरायौँ, चलायौँ र कुनैमा पनि विदेशबाट नेपालमा आएको होइन, नेपालबाट विदेशमा जाने अवस्था फेला पार्यौँ। र यसमा जो ड्रगिस्टहरू थिए त्यसबेला 15-20 हजार जति नेपालमा थिए यङहरू, र तिनीहरूले के गर्थे भने रक्सोलबाट उता जोगबनीबाट यता सुनहोलबाट चाहिँ नि ड्रग्सहरू ल्याएर सेवन गर्थे।
र हामीले चाहिँ ती ड्रग स्टोरलाई चाहिँ नि दुर्व्यसनीहरूलाई समातेर सबलाई सोधपुछ गरेका हुन्थ्यौँ। र दरबारबाट चाहिँ यसमा त झन् के आएको थियो भने यो दुर्व्यसनीको सङ्ख्या बढ्न लाग्यो, प्रहरीले चाहिँ नि कन्ट्रोल गर्नु पर्यो भन्ने चाहिँ हामीलाई प्रेसर आउँथ्यो। प्रेसर आएपछि हामीले सेन्ट्रल कारागारहरूमा रहेका पूर्व चाहिँ नि यो अभियुक्तहरूलाई पनि अपराधीहरूलाई पनि सोधपुछ गरेर सम्पूर्ण यो ड्रग स्टोरको ऱ्याकेट नै नेटवर्क नै भत्काउने किसिमले हामी सोधपुछ गर्थ्यौँ। हामीले निकै प्रेसर आएर यहाँ काठमाडौँ भएका जति पनि उपत्यकामा भएका चाहिँ माफियाहरूलाई समाउँदै जेलमा पठाउँदै गरेपछि यहाँ ड्रग पाउने उपत्यकामा ड्रग पाउने हाहाकार भयो। तत्कालीन पत्रिकाहरूमा सबै उल्लेख छ। र त्यसपछि यहाँका सेवनकर्ता लागु औषध दुर्व्यसनीहरू रक्सौलमा गएर खान लागे। फेरि रक्सौलमा खाने, त्यहाँबाट अलिकता ड्रग चाहिने यो सर्टको माथि यसमा यो बाहुलाको भित्रपट्टि लगाएर पाइन्टको तल उसमा चाहिने लुकाएर ल्याउन लागे। त्यो पनि चाहिने खुल्न आएपछि मैले चाहिने रक्सौल वारिपट्टि इनरुवा चौकी बर्डरको चौकीमा चाहिने यहाँ चाहिने सर्च गर्ने टोली पठाएँ र उनीहरूले ड्रग स्टोरहरूलाई चिन्दै उनीहरूलाई सर्च गर्थे। त्यसपछि दुर्व्यसनीहरू त रक्सौलमै खाने, उतै नेपालमा यता चाहिँ वीरगन्जमा आउने, फेरि सेवन गर्नुपर्ने, रक्सौलमा गएर खाने, त्यसरी गरेर सुक्खा गराएको थियो। भनेपछि यसको पनि कुरा मिल्न आएन। दरबारबाट त हामीलाई चाहिँ नि ड्रग कन्ट्रोल भएन भनेर प्रेसर आउँथ्यो भने यो चाहिँ नि उल्टो चाहिँ नि कुरो आए पनि प्रमाणित हुन देखिएन। यो पनि काल्पनिक र निराधार कुराहरू नै देखिन आयो। अब त्यसपछि अब ड्रगको कुरामा चाहिँ नि पनि त्यस्तो अवस्था थियो, यो पनि काल्पनिक कुरा देखिन आयो। अब यसमा अर्को कुरो ठकुराटीजीले के भन्नुभयो भने पत्रकारले सोद्धा दरबार हत्याकाण्डमा ज्ञानेन्द्रको हात थियो कि भनी पत्रकारले सोद्धा मलाई त्यस्तो लाग्छ भनेर उहाँले भन्नुभएको छ। अब यसमा चाहिँ के देखिन्छ भने कुनै पनि व्यक्तिलाई दोष प्रमाणित गर्न प्रमाण चाहिन्छ, प्रमाण बिना भनेको कुरा सत्य हुँदैन। नम्बर 1। न अनुमानको भरमा तत्कालीन अधिराज कुमारलाई किन दोष लगायो भन्ने विषयमा उहाँले भन्नुहुन्छ, किन दोष लगायो भन्नु के उहाँले के भन्नुहुन्छ भने मलाई निर्वाचनमा अधिराज कुमार ज्ञानेन्द्रले हराउनु भयो भनेर उहाँले चाहिँ नि आफ्नो उहाँप्रति द्वेष भाव रहेको पूर्वाग्रह भएको कुरा चाहिँ खोल्नु भएको छ। यो कारणबाट उहाँमा पूर्वाग्रह रहेको देखिन आयो। अब हामीले अनुसन्धान तालिम गर्दाखेरि र यो चाहिँ विभिन्न अनुभवहरू गर्दाखेरि के चाहिँ सिकाइन्छ भने हामीलाई जुन व्यक्तिसँग पूर्वाग्रह हुन्छ अर्थात् प्रिजुडाइस हुन्छ, उसले त्यो पूर्वाग्रह भएको व्यक्तिको विरुद्ध बोल्नु मानिसको प्राकृतिक स्वभाव हो भन्ने कुरा अपराध अनुसन्धानबाट सिकेको थियौँ र अनुसन्धानबाट जति पनि गऱ्यौँ यसबाट पनि हामीले अनुभव प्राप्त गरेको विषय हो। त्यसैले कुनै पनि अभियुक्तको बयान लिँदाखेरि त्यो बयान दिने व्यक्तिले पूर्वाग्रह वा रिसिभले झुट्टा बयान दिन सक्ने सम्भावनालाई मध्यनजर राखी बयान गराउँदा तपाईँको रिसिभी पूर्वाग्रह केही छ कि छैन भनेर सर्वप्रथम प्रश्न सोध्ने गरिन्छ। किनकि रिसिभी वा पूर्वाग्रह भएमा त्यो बयान अभियुक्तले दिएको बयान शङ्कास्पद मानिन्छ र त्यो भनाइ कमजोर मानिन्छ। यो चाहिने अपराधशास्त्रको नियम भएको छ। र यसको उदाहरणलाई हामीले अहिले तत्कालै गरौँ है। पूर्वाग्रह भएपछि के हुन्छ, कुनै प्रति प्रतिशोध भएपछि के हुन्छ भन्ने कुरो अहिलेको राजनैतिक वृत्तबाट हामीले अनुभव गरौँ। एउटै नेकपामा रहेका दुईटा समूह, ओली समूह र प्रचण्ड समूह अहिले चाहिँ अलग अलग भएको छन्। एक्लै अर्कोलाई भए नभएको आरोपहरू लगाउँदै गएको छ। दिन प्रतिदिन आरोप एकले एले बीलाई, बीले सीलाई, एलाई पनि आरोपहरू लगाउँदै जानुभएको छ। यसबाट स्वतः सिद्ध भएन। पूर्वाग्रह अथवा चाहिँ नि उहाँसँग कन्फ्लिक्सन भएपछि त आरोपमाथि आरोप हुन्छ। त्यस कारणले यो चाहिँ नि जति कोहीसँग पूर्वाग्रह भयो भने त्यसको चाहिँ राम्रो गुणगान गर्दैन, त्यसको क्रिटिसाइज नै गर्छन् मान्छेले। कुनै ए को बीसँग चाहिँ नि पूर्वाग्रह छ, रिसिभ छ भने एले बीको जहिले पनि खेदो खन्छ, ए को बीको चाहिँ गुणगान कहिले गर्दैन। यो प्राकृतिक नियम हो। यो केसको बारेमा जानकार अभियुक्तसँग सोधपुछ गर्ने प्रहरी तथा सेनाका दर्जनौँ अधिकृतहरू हुनुहुन्छ।
सम्पूर्ण यथार्थ कुरा अनुसन्धानबाट खुलेको कुराहरू जस्ताको तस्तै बयानमा उल्लेखित छन्। गोली हान्ने व्यक्तिले मध्यमाञ्चल विशेष अदालतमा पनि सम्पूर्ण कुरा सत्य तथ्य साबित बयान दिइसकेको छ। सम्पूर्ण सत्य बयान चाहिँ उसमा चाहिँ मिसिलहरूमा हेरे भने हुन्छ। अब यो कुरामा के आयो भने धेरै कुरा, अब यो घटना चाहिँ जे भएको थियो त्यो घटनाको विषय सत्य हो र घटनामा जे जति चाहिँ नि अनुसन्धानमा खुलेको छ त्यो सम्पूर्ण कुराहरू सत्य तथ्य कुराहरू मिसिलमा गएको छ। किनभने कुनै अधिकृतलाई पनि यो चाहिँ नि जथाभावी चाहिँ नि अथवा यसमा कुनै लुकावट छेपावट गर्ने अथवा चाहिँ के कमी कमजोर गरेर आफ्नो जागिर जोगाउन कोही पनि इच्छुक हुँदैन। त्यस कारणले यसमा चाहिँ सत्य साथी कुरा गएको छ। र अर्को कुरो म के भन्दछु भने म चाहिँ नि अहिले आध्यात्मिक व्यक्ति हो, मलाई कुनै इच्छा आकाङ्क्षा पनि हुँदैन। कसैको मैले राम्रो कुरा अथवा चाहिँ कसैलाई बचाउ गर्नु पनि मेरो आवश्यकता छैन, किन म आध्यात्मिक कुरा हो। मलाई चाहिँ नि मैले विभिन्न कुरामा इन्टरभ्यूहरूमा मैले भनेको छु, यहाँसँगको इन्टरभ्यूमा पनि धेरैचोटि भनेको छु, I need nothing भनेको छु। मैले not for me, it's for my nation, it's for my fellow citizen भन्ने मेरो सिद्धान्त छ। मलाई मान प्रतिष्ठा, पद प्रतिष्ठा, मान सम्मान केही पनि चाहिँदैन, यो पनि भनेको छु। सत्यको साथ लिनु नै राम्रो हुन्छ। मेरो जुन इन्टरभ्यूबाट पनि सत्यमेव जयते भन्ने शब्द आएको हुन्छ। त्यस कारण अर्को कुरो के छ भने हाम्रो चाहिँ यो जुन चोला छ, यो मैले आध्यात्मिक धेरै कुराहरू पनि यहाँसँग भनेको छु। हाम्रो चोला के हो भने हामी आफूलाई प्रशस्ति गर्दै जाने हो, अर्थात् शुद्धिकरण जाने हो, सत्यको मार्गमा हामीले बढाउँदै जाने हो।
हजुर, यहाँ एकदम आध्यात्मिक हुनुहुन्छ।
सत्य
एउटा प्रश्न मनमा आयो, धेरैवटा युट्युब अन्तर्वार्ता पनि हेरेँ मैले होइन, पत्रकार पदम सरको चाहिँ राजा ज्ञानेन्द्र शाहका काला करतुत मैले पत्रिकामा नै लेखेको कारण गोली खाएको थिएँ भनेर उहाँले चाहिँ जयमसी टिभीमा यो अन्तर्वार्ता दिनुभएको छ। यो विषयमा थोरै खण्डन गरिदिनु न, यहाँले यत्रो कुरा त भनिसक्नु भएको छ।
अच्छा, यो चाहिँ नि हामीले यो चाहिँ नि कुनै कुरो अवस्था देखेकै छैनौँ है। उहाँको कुरो के हो त्यो पनि देखेका छैनौँ। तत्कालीन अवस्थामा यो सम्भव नै थिएन, राजदरबारप्रति कसैले अनावश्यक कुराहरू प्रचार गर्न सक्ने सम्भावना पनि थिएन। र हो यो केसमा चाहिँ जुन चाहिने व्यक्तिहरूले जुन चाहिने यो चाहिने किलर सुटरहरूलाई चाहिने जुन लगाएको छ यसमा तिनीहरूको विरुद्ध चाहिँ नि उहाँले चाहिँ प्रशस्त यो कारण के पर्यो भने जुन चाहिँ नि यसमा चाहिँ नि सुटरहरूलाई लगाउने परे उहाँहरूको विरुद्धमा उहाँले चाहिँ पत्रिकामा तमाम चाहिँ नि उहाँको विरुद्धमा लेख्नुभएको छ। एउटा व्यक्तिको विरुद्धमा उहाँले गधामा चाहिँ नि उल्टो भएर बसेको कार्टुन पनि छपाउनु भएको छ र एउटा व्यक्तिको बारेमा उहाँले चाहिँ नि म्याग्दीमा चाहिँ पुलबाट दर्जनौँ मानिसहरू चाहिँ नि लाई खसालेको, काली गण्डकीमा खसालेको भन्ने यावत कुराहरू व्यक्तिगत चाहिँ नि कुराहरू चाहिँ लेख्या हुनाले त्यसबाट नै आक्रोशित भई ती यसमा संलग्न व्यक्तिहरूले चाहिँ गराएको छ देखिन्छ। अब सम्पूर्ण अनुसन्धानबाट राजपरिवारका कुनै सदस्यको पनि यसमा नकारात्मक चाहिँ कुनै पनि कुरा खुलेको छैन। सकारात्मक रूपमा दरबारबाट चाहिँ हामीलाई चाहिँ नि छिटोभन्दा छिटो चाहिँ अनुसन्धान गर्नु र कुनै अभियुक्त उम्किन नपाओस् भन्ने चाहिँ व्यापक रूपमा चाहिँ दबाब निर्देशन आएको छ। यो कुरो चाहिँ नि विभिन्न विगत यो मैले अगाडि भनेका कुराहरूमा सम्पूर्ण कुरा खुलेकै छ।
हस्, धन्यवाद यहाँको महत्त्वपूर्ण समय अनि यति धेरै जानकारी दिनुभएकोमा।
ल धन्यवाद। यो कुरो मैले चाहिँ नि के आयो भने यो मेरो राष्ट्रिय कर्तव्य हो, किनभने यसको सम्पूर्ण जानकार, सम्पूर्ण अनुसन्धानकर्ता मुख्य व्यक्ति म भएको हुनाले नेपाली जनतामा भ्रम नफैलियोस् र अनावश्यक प्रोपोगन्डा पनि नफैलियोस् र अहिले राष्ट्र विषम परिस्थिति अवस्थामा छ।
भनेपछि यस्तो विषम परिस्थितिमा
अब देखिहाल्नुभयो, सुन्नु, म यति छोटो गरेर भन्छु, अहिले राष्ट्र विषम परिस्थितिमा छ। अब यो राष्ट्र कसरी बचाउने सम्बन्धमा एउटा एमसिसीको खतरा छ नम्बर 1, नम्बर 2 भारतीय चाहिँ नि उसबाट चाहिँ नि यो चाहिँ नि डिजाइनिङबाट खतरा छ 2, र तेस्रो चाहिँ नि के छ भने अहिले राज संस्थालाई चाहिँ नि नेपाल राष्ट्रलाई नै विखण्डन पार्न राज संस्थाको विरुद्धमा चाहिँ नि विगतमा इन्डो वेस्टलेको प्रयासबाट नै राज संस्थालाई समाप्त पारेको छ। र अहिले के आएको छ भने राज संस्था पुनर्स्थापित नभए यो राष्ट्र रहँदैन भनेर राज संस्थाको पक्षमा प्रबल जनसमर्थन बढ्दै गएको छ।
यो बीचमा यस्ता नचाहिँदा प्रोपोगन्डा फैलायो भने राष्ट्रलाई नै हानि हुन्छ। हेर्नुहोस्, हामी त के छ अब यो चाहिँ अन्तिम अवस्थामा हामी एल्डर सिटिजन भएर बसेका छौँ, तर यो राष्ट्र रहोस्, मेरो देश रहोस्, म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने राजा महेन्द्रको उक्ति, राष्ट्रप्रतिको भावना, त्यसबाट हामीले गर्छौँ। नेपाली हामी रहुला कहाँ नेपालै नरहे भन्ने महान कविजीको जुन चाहिँ ऊ छ, त्यसबाट अभिप्रेरित छौँ हामी। हामी राष्ट्र, नेपाल राष्ट्रका, पृथ्वीनारायण शाहका एकीकृत राष्ट्रका गौरवान्वित नागरिकले सत्यको पक्षमा अगाडि बढ्नुपर्छ। हामीले सत्य नै लिएर जाने हो। आगामी जुनमा जन्म हाम्रो मन बुद्धि अहङ्कार हामी सँगै जानेछ र अर्को जन्ममा त्यही आउनेछ। अहिले हामीले झुटको सहारा लिएर झुट बोल्ने भयो भने अर्को जुनीमा फेरि झुट बोल्ने भएर हामीले जन्म लिनेछौँ। त्यस कारणले सत्य कुराको पछि लाग्नु, सत्य बोल्नु, सत्य कुरा उजागर गर्नु, सबैको सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्। यो गरेर हाम्रो उद्देश्य आफूलाई परिष्कृत गर्नु भन्ने छ, उद्देश्य नै ठुलो छ। यसमा चाहिने न डर, न त्रास, न कुनै कुराको, न प्रलोभन, कुनै कुराको ऊ छैन, गुन्जाइस छैन। त्यसकारण एउटा राष्ट्र सेवक, सत्य कुराको समर्थक र राष्ट्र बचाउने जिम्मेवारी लिएको, अन्तिम समयसम्म जिम्मेवारी लिने एउटा राष्ट्र सेवकले यो आफूले चाहिने यो देश बचाउनलाई महत्त्वपूर्ण यो चाहिने कुरा उजागर गर्नै पर्ने अवस्था महसुस गरेर मैले यो सत्य कुरा उजागर गरेको छु। यो परम सत्य कुरा हो। सम्पूर्ण 3 करोड नेपालीले यसलाई चाहिँ नि मनन गरिदिनु हुन म अनुरोध गर्छु। यो प्रस्तुत केसमा ठकुराठीजीले हरेक क्षण क्षणको चाहिँ नि डेभलपमेन्टको जानकारी पनि उहाँले अनुसन्धानको डेभलपमेन्टको पाइराख्नु भएको थियो र उहाँलाई मबाट र प्रहरीबाट सम्पूर्ण सहयोग पाइराखेको थियो। उहाँहरू आइराख्नुहुन्थ्यो र सम्पूर्ण जानकारी पाइराख्नुहुन्थ्यो। मेरो कामबाट र यो अनुसन्धानबाट उहाँ चाहिँ प्रभावित हुनुहुन्थ्यो र उहाँले पछिसम्म पनि आफ्नो यो पत्रिकाहरूमा अन्तर्वार्ता दिँदाखेरि उहाँले चाहिँ जहिले पनि मेरो चाहिँ नि प्रशंसामा उहाँले शब्दहरू खर्च गर्नुहुन्थ्यो। यही सिलसिलामा एकपटक चाहिँ नि जनआस्था साप्ताहिकमा मेरो बारेमा नाम उल्लेख गरेर उहाँले लेख्नु भएको थियो, यति राम्रो प्रहरी अधिकृत पनि नेपाल प्रहरीमा कुनै समयमा हुनुहुन्थ्यो भन्ने शब्द चाहिँ उहाँले मेरो प्रशंसामा लेख्नु भएको थियो। अर्थात् उहाँले मबाट प्रभावित हुनुहुन्थ्यो, मेरो कामबाट प्रभावित हुनुहुन्थ्यो र अनुसन्धानबाट उहाँ निकटमा रहेर रहनु भएको थियो र त्यति बेला चाहिँ नि उहाँले कुनै पनि गुनासो अथवा चाहिँ नि अनुसन्धानमा कमी कमजोरी गुनासो मसँग गरेको छैन। र अहिले आएर यी चाहिँ कुराहरू सुन्दाखेरि मलाई अचम्म लाग्यो। त्यस कारणले यसमा के छ भने म उहाँसँग के मेरो सुझाव छ भने सत्यको पक्षमा मात्रै लागौँ, र्युमरहरूको पछि चाहिँ नलाग्नु हुन म विनम्र अनुरोध गर्दछु।
नमस्कार, म म्याग्नेटिस्ट गोपी पुरुष। श्रीमान श्रीमतीको बिग्रेको सम्बन्ध, फसेको पैसा तथा जिन्दगीमा असफलता भोगिरहनु भएको छ भने मलाई सम्झनुहोस्।